उसको घर ग्वार्को चोकमा, के अरे ग्वार्को चोकको त्यो के अरे ग्लोबल हस्पिटलको छेउमा मेरो पाँच तले घर छ भनेको छ मलाई।
तपाईँ दुबई बस्नेले पाँच तले घर बनाउँछ?
हजुरलाई चाहिँ के भनेको त्यसले?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ
ए तेरिका,
बताउनुहुन्छ ल भन्नु त बिन्दास। एउटा दुबई बस्ने मान्छेले 10 वर्ष बसेकोले घडीले 1.5 करोड पर्छ काठमाडौँमा। चितवन र काठमाडौँ एउटै मूल्य हो, अझै मूल्य फरक 5-10 लाखको फरक होला। अनि 4 तले 5 तले घर बनाउनु कति करोड लाग्छ त्यो हामीलाई सोध्नु न।
होइन ल ठिक छ, यहाँ सुन्नु नि गोरी कान्छी, ल त्यसलाई तानेर ल ल त्यसलाई ल मेरो लाइफ सेयर गर्नु त, कति आउन सक्छ ल तान्नु त, तान्नु त अलिकति तान्नु त, मसँग त्यसले मसँग कुरै गर्न सक्दैन कि
के बोलेको त्यस्तो कुरा पचाएर बोल्नु नचाहिने कुरो। मेरो लाइफमा भोलि आउनुहुन्छ। दुबई बस्ने मान्छेले महिनामा 1 लाख खानेले अनि घडेरी अनि 5 तला घर उठाउन सक्छ?
त्यसले मेरो
तपाईँहरू के बोल्नु भएको यस्तो कुरो नचाहिने?
मेरो लाइफमा बोला बोला बेला म तान्छु नि दाजु, अनि कुरा गर्नु न, म मेरोमा आउँछ।
ल ल तान त, तान त, त्यसले नि मसँग नि अगाडि बसेर कुरा गर्न सकेछ, मेरो पिसाब फेर्छ ल
होइन, झैझगडा गर्नु भन्दा मिलेर बस्नु राम्रो हो भन्ने कुरा हो। अब के हो तपाईँहरूको?
मिलेर भएन। बिन्दास नि, बिन्दास नि, तिमीले त मलाई राम्रोसँग चिनेको छौ, राम्रोसँग देखेको पनि छौ नि होइन? मैले यस्ता झारलाई नि, यस्ता झारलाई मैले के गर्नुपर्छ मलाई राम्रोसँग मलाई थाहा छ नि। फेरि मलाई यसरी भेट मात्रै गराइदेऊ न।
होइन, यस्तो हो, काले भाइ खाएको बेला हामीलाई नि गाली गर्छ, रन्डी नाडी भन्छ, तर तपाईँको श्रीमतीसँग बोलेको त यो कुरा चाहिँ मैले विश्वास अलि गर्दिनँ। किन भन्दाखेरि
किन गर्दिनँ ए गोरी कान्छी? गरेको हो कि सोध त एकचोटि, हो कि सोध न एकचोटि, कन्फर्म गर न, सोध्नु हजुरले प्लिज, म हजुरलाई सलाम गर्छु, हो कि होइन सोध्नु त एकचोटि।
होइन, भरत दाजुले नभएको कुरो त गर्दैनन्, भएको कुरा गर्छन्, यथार्थ कुरा पनि गर्छन्।
तपाईँको बुढी त्यस्तो लाग्दैन है हामीलाई यो कुराहरू।
ए तेरिका, हो कि नि त्यो लागोस् सोझोमा, त्यही सोझोले बिगार्ने हो। यदि होइन रहेछ भने मेरो मुखमा आएर पिसाब फेर्दै गोरी कान्छी, तिम्रो पिसाब खान आमा कसम तयार छु, आँ गर्छु ल, लाइभमा देखाएर पिसाब मुखमा आँ गर्छु, आँ गर्छु, पिसाब फेर्दै ल,
नभएको कुरो त गर्दैन भरत दाजुले, भएर नि त होला नि।
होइन होइन, उनीहरूको घराइसी
यो चाहिँ लेखेर राख ल।
होइन, अब मेसेजै छ भनेपछि त अब होला नि त, नहुने भन्ने कुरा हुन्न नि त।
कुराहरू त्यति
उसले मेसेजै
देखाउनु पर्यो नि त, त्यसै छ त्यसै छ अरे, देखाउनु पर्यो नि त, देखाउ।
त्यत्रो कसम खाइरहेको छु नानी, त्यत्रो कसम खाइरहेको छु नानी।
त्यही त भन्दै त्यही गोरी कान्छी, मेरो मोबाइल हराएर स्क्रिनसट गरेर मेरो उसमा हालेको थिएँ, मेरो मोबाइल हराएर अस्ति भर्खर 36,000मा किनेको मोबाइल हो क्या यो मोबाइल,
ए पहिलाको मोबाइल हरायो।
हराएर अर्को मोबाइल किनेको हो क्या।
अब यो यति कसम खाएर यतिसम्म झुट बोल्दैन होला जस्तो लाग्छ मलाई पनि।
तिमीले कुरा
मेसेजै छ भनेपछि त हुनसक्छ। त्यो अझै नि हेर्न मिल्छ, मोबाइल बनायो भने त अझै नि हेर्न मिलिहाल्छ नि, त्यो काण्डै
कुकुरको छोरा होइन, होइन मैले
होइन,
गर्दैन।
खोजेँ त्यो गुगलमा नि गरेर हेरेँ, गुगलमा गएर भेटाएन मैले।
त्यो काले भाइले चाहिँ के गरेर मेसेज भने रहेछ, भन्न के भने रहेछ, कुन के भन्नु कि
म यति कुरा चाहिँ भन्छु, त्यो काले भाइले
गरेर बस्ने मान्छे।
दुईजना फेरि चाहिँ बाजा होला भनेर हो कि खासै ऊ पनि रिसाइरहेको थियो।
किन बाजाबाज गर्ने? हामी म मेरै लाइफमा गरिहाल्छु नि बाजाबाज गर्न त किन तिमी
अघि मैले ताना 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 भनेको किन नतानेको? काट्न पर्छ, काट्न पर्छ।
ए पागल, मैले त्यो भरत दाईसँग गफ गरेर आएको थिएँ कि, त्यही भएर हो कि
फेरि फोन लगाइदिन्छु, फेरि फोन लगाइदिन्छु, फेरि फोन लगाइदिन्छु, फेरि फोन लगाइदिन्छु।
सबले बिन्दास केटो भन्ने आइडी रिपोर्ट हान है सबले, 280 जनाले।
होइन, अघि लगाइदिएकै हो 22 लेभललाई, मैले ठोकिदिएको हो।
मेरो लागि रिपोर्ट हान्ने त बाबु अहिले नेपालमा जन्मेकै छैन अहिले।
तर
केही छैन, तेरो गेस्टमा आएर दुई चार शब्द बोल्नेले रिपोर्ट हान्दैन, अरू सबले रिपोर्ट हान्ने हो भने त तलबाट उस्काउने हो, रमिता हेर्ने मात्र हो, सबले रिपोर्ट हान्ने हुन्छन्, हामीलाई थाहा हुन्न
के अरे किन हान्दैन? 10 लेभल माथिकोले रिपोर्ट लाग्छ, 10 लेभल माथिको
सबैको मुटुमा बस्न सफल भएको व्यक्ति हो, अनि कहाँ रिपोर्ट हान्छन् त यार? कसैले हान्दैनन्, हुँदैन भन्छन्। हान्नु लाग्यो भने मान्छेलाई।
हेरिरह
भरत दाजुमा मुठु मुठु
छैन भन्छ।
हेरेर
हाँसिरहेको छ भाइको कुरा सुनेर, भाइले ठिक कुरा गर्यो भनेर।
होइन त्यस्तो होइन, त्यो भएन, अब त्यो त्यस्तो गर्नु होइन, हामी दाजुभाइ हो। मेरो दाइ कोलपुरे दाइ र तोरी लाउरे नि काठमाडौँ आएर भेट्यो भने भगवान् कसम गाउँ गाउँमा आएर खुकुरी हालेन भने मैले के गर्छु मलाई थाहा छ।
होइन, काले भाइ पनि आउने रे 15 दिनपछि, काले भाइलाई पनि भेट्नु।
है त्यसलाई भेट्यो भने त्यसको गाउँमा लास पुग्दैन नि, भ्यालीमै हुन्छ त्यसको लास।
अनि तिन भाइ भेट्यो भने त काठमाडौँ हल्लिन्छ होला त दाइ। अनि
काले भाइ
होइन होइन, काले भाइ आयो भने त्यसको लास के अरे त्यसको लास नि गाउँ पुग्दैन, ए भ्याली त्यो एयरपोर्टभन्दा अगाडि गेटमै सिद्धिन्छ त्यसको लास।
दाजु अहिले आइडी जान्छ, त्यसो नभन्नु,
यसो बोल्दा जान्छ नि आइडी, ट्याप ट्याप हानेको 11,000 पुर्याइदिइसक्यो।
जान्छ नि आइडी, जानु हुँदैन के अरे भन्नु।
ए ट्याप ट्याप हान हान भने यामा मैले मात्रै हानेछु यामा।
त्यसले त ललितपुर गोर्खु घर हो भन्दैछ त, त्यसको त एक्लो छोरा हो, मेरो काठमाडौँमा घर छ, गोर्खुमा पाँच तले घर छ भने त्यसले।
होइन, के अरे
अनि किन रहेछ तपाईँलाई नराम्रो भनेको छ उसले फेरि? तपाईँ त त्यस्तो नराम्रो भन्ने मान्छे त होइन, किन रहेछ फेरि, के हो कारण?
के थाहा त हौ त्यसले
दुईटा दाजुभाइ होइन, दुईटा दाजुभाइ एउटा दिदी
ऊ मान्छे गलत छ मुला के चुल्टो देखायो भन्दामा ऊ सही हुन्छ?
मलाई भेटाएको छैन, त्यसको लास बनाउन सकेन भने भरत
छन्।
दाजु आइडी जान्छ भने यार अहिले सत्य नभन्नु कि त्यो, बरु
बस्नेतको नाम क्या।
जान्छ होइन।
अरू भन्नु के, आइडी जान्छ क्या त्यो भन्नु हुँदैन नि
काले भाइ खाँदा काले भाइ
जाउँ न ए जाउँ न, अर्को आइडी 1000 पुगिहाल्यो भयो भने किन ठुलो कुरो भयो त। 100 रुपियाँको सिम किन्छु, अर्को आइडी बनाउँछु, दुईवटा तिनवटा भिडियो हालेँ पुगिहाल्छ लाइभ बस्न, ठुलो कुरै भएन नि।
ल खा।
त्यो त हो।
जति आइडी बनाउनु गाह्रो हुन्छ र मुला।
आफ्नो बुद्धि छैन अरूलाई दोष लाउने, ठिकै हो।
हामी न मागेर खान्छौँ भरत दाई होइन, जति आइडी बनाए नि हुन्छ, न गिफ्ट माग्नु न केही गर्नु, न लेभल बढाउने।
गिफ्ट माग्नु पर्दैन, जाँटो 100 रुपियाँको आइडी 100 रुपियाँको सिम किन्यो, चारवटा भिडियो हाल्यो, 1000 पुगिहाल्छ एकैछिनमा।
रन्कायो।
तर त्यो भन्नुभयो नि काले भाइ त्यस्तो छैन बिचरा, होइन भने बिचरा
तर त्यस्तो फेरि गाली गर्ने एकअर्कालाई त्यस्तो भन्ने जस्तो लाग्दैन, रक्सी आएला अलि भन्ने हो त्यसले।
त्यसलाई एकचोटि ल, त्यसलाई तानेर ल्याउँछ एकचोटि, के भन्छ मेरो अगाडि बोलोस् त एकचोटि, लिएर
त्यसलाई
ल लाइभ सेयर गरौँ त
आओस्।
तानेर ल्याऊ, यहीँ कुरा गरौँ, त्यो नि राम्रै हो।
गाइस, ल त्यहाँ काले भाइले लाइभ सेयर गरौँ त।
होइन। मेरो लाइभमा आउँछ त्यो भाइ, मेरो लाइभमा भोलि कुरा गरौँला, मेरो लाइभमा हुन्न।
भोलि होइन त्यसको नि
तपाईँ काले भाइ ऊ यो बिन्दास कोरपुरे, म एउटा केटी लखर लखर बिचमा बस्छु होइन, तिमीहरू मात्रै राम्रो काम।
नो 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 नो, त्यसलाई भेटायो भने नि, त्यसलाई र युनिक छेत्री भन्ने दुईटा केटालाई भेटायो भने नि, काले भाइ र युनिक छेत्रीलाई भन्ने मान्छेलाई भेटायो भने नि, बरु म जेल गरेर बस्छु होइन, टाउको काटेर घाँटी काटेर लिएर चौकीमा जान सकेन भने भरत बस्ने होइन ल, आमाको कोही होला ल,
छोड्नु दाजुले आवेगमा आउनु हुँदैन कि।
यस्तो
यो चाहिँ लेखेर राख ल।
यस्तो सर काले भाइ अलि खाँदामा छाडा बोल्छ, त्यस्तो क्यारेक्टरको मान्छे चाहिँ होइन।
तर नखाएको बेलामा त फेरि ठिकै छ दाजु, एकअर्कालाई नराम्रो नि भन्दैन,
होइन होइन, म नि
ओए
ऊ पिएको
खान्छु,
बिन्दास, तिमी एउटा
तालमा भन्ने हो।
खाना त म नि खान्छु त,
कुरा मैले के भन्छु भनेपछि तिमीले एक दिन खाएर अर्को दिन गल्ती रियलाइज गर्यो र बार बार त्यही गल्ती दोहोऱ्यायो भने तिमी गलत हो नि त।
म त रक्सी म त
खाना त म नि खान्छु नि। ओइ गोरी कान्छी यहाँ सुन,
रक्सी सबैले खान्छ मुला, तिमी आफ्नो घरमा रक्सी खाएर अर्का ढोका हान्न गयो भने तिमीलाई बाँकी राख्छ भन त? ल एकचोटि ल यस्तो हुन्छ नि त, एकचोटि मिसअन्डरस्ट्यान्डिङ हुन्छ ल, एकचोटि गल्ती गाली गर्छौ मान्छेलाई, भोलि पर्सि ल सरी भन्छ, सक्यो त्यो कुरा।
ओइ गोरी कान्छी यहाँ सुन्नु,
अनि दिन दिनै गाली गरिरहेको छ, अर्को दिन सरी भनेको छ, गाली गरिरहेको छ, अर्को दिन सरी भनेको छ, कसले माफ दिन्छ?
होइन।
के माफ भने त्यो लगाएर फाल्या कन्डम जस्तै हो र?
यस्तो तोरी लाउरे भाइ, मैले लास्ट कुरा भन्न चाहेँ, ठिक छ तपाईँले भनेको नि मैले गल्ती मैले सुने, तर भरत सरको चाहिँ उहाँको घरमा मेसेज गर्नुभयो भन्ने कुरो आयो। उहाँले अस्ति नै कसम खाएर सबै गरेर होइन होइन भने, होइन भनेपछि किन एक करोड लगाएको के भरत सर होइन भने नि त।
भरत सर त अनि मेसेजै छ भन्छ न, मेसेज भएको त हुन सक्छ नि त।
यहाँ सुन्नु, ए गोरी कान्छी यहाँ सुन्नु, कोलपुरे दाइले सोध्नु नि, कोलपुरे दाइले मलाई कतिसम्म गाली गर्नुभयो नि, मलाई राणीको छोरा रन्डीको छोरा भन्नुभयो नि, तर मैले यो दाइलाई एक शब्द पनि यो वचन फर्काइन।
खै त नि मेसेज
सोध्नु सोध्नु चाहिँ हो कि होइन? सोध्नु नि एकचोटि हो कि होइन? सोध्नु एकचोटि। दाइ यहीँ छ अगाडि, मलाई कति गाली गरेर केटीहरूको कुरा सुनेर, तर मैले नि दाइलाई लाइभमा ल्याएँ, कमेन्ट गरेँ, सेयर गरेँ, सेयर गरेँ, दाइ किन रिसाएको? मैले के भनेको थिएँ भाइ, यी केटीहरूले यस्तो यस्तो भने दाइ ल म त्यस्तो सुने भाइलाई अझै गाली गर्नुहोस्, यदि होइन भने त केटीहरू अगाडि ल्याउनुहोस्। मैले भने नि म प्रुफ भएर मात्रै बोल्छु, त्यत्तिकै भरत त कहिले पनि बोल्दैन कि, ढुक्क भएर बस्दा हुन्छ यो चाहिँ, फेरि ढुक्क भएर बोल्दा हुन्छ फेरि यो चाहिँ फेरि भरत बस्यो नि।
होइन। काले भाइको भर्खर 2 महिना भयो बिहा भएको, घर भत्केला, अब यस्तो कुरा नगरौँ है, स्टप गर्दै हुँदैन।
काले भाइको बिहा भएको, काले भाइको बिहा भएको, त्यसले यहाँ सुन्नु गरी कान्छी, त्यसले तिमीलाई हजुरलाई के भन्यो मलाई थाहा भएन, त्यसले तिमीलाई घर कहाँ ल नढाँटिकन इमान्दार तरिकाले भन ल, अहिले भर्खर तान्छु त्यसलाई ल, त्यसलाई भन त ल, त्यसले तिमीलाई घर कहाँ भने?
ए उसको आफन्त यता चितवन।